गुड मर्निङ एभ्रिवान। र अहिले चाहिँ बिहानको 8 बजेको टाइम। म चाहिँ नुहाई धुवाई गरेर चिटिक चटक परेर रेडी भइसकेकी छु गाइस। अनि म चाहिँ जान आँटेँ कि पूजा गर्न भनेर। मलाई चाहिँ अरूलाई चाहिँ के हुन्छ म जान्दिनँ, तर मलाई चाहिँ जब नुहाएर आउँछु, आइसके पछाडि चाहिँ मलाई मन्दिरमा गएर त पूजा गरेर आएँ भने मात्रै मलाई काम चाहिँ एउटा ठुलो काम सकियो जस्तो लाग्छ कि। अनि त्यति गरे पछाडि चाहिँ अनि मात्रै म अरू काममा लाग्छु। खाना त बिहान लालचा खाएँ, पानी एक गिलास खाएर, तर अर्थोक चाहिँ अब भएको थिएन। अब चाहिँ पूजा गरेर आएर अनि अर्थोक खानु हो गाइस। अरू कसलाई कसलाई यस्तो हुन्छ कमेन्ट गरेर अवश्य भन्नु होला।
पूजा सकेर आएर चाहिँ म पसेँ किचनमा। अब किचनमा त पस्ने पछि पकाएर त खानै पर्यो होइन। मलाई चाहिँ फेरि पूजा गरेर आएपछि यस्तो धेरै भोक लाग्छ नि। अब तपाईँहरू सोच्नुहुन्छ होला जतिखेर खाएको पकाएको यस्तै उस्तै मात्रै देखाइराख्छ भनेर सोच्नुहुन्छ होला। के गर्नु गाइज, अरू त केही भिडियो नै छैन। अब हामी बाहिर फेर घरमा बस्थ्यौँ भने पनि यताउता गएकोहरूको देखाउन सक्थेँ। अब यो रुममा बसे पछाडि चाहिँ बाहिर आएर बसे पछाडि देखाउनको लागि केही नै हुँदो रहेछ कि। अनि अब जे भइरहेको छ दिनभरिमा म जे गर्छु तपाईँहरूलाई त्यही देखाउँछु गाइज। तपाईँहरू प्लिज नरिसाउनु होला या मतलब मन नपराउने खालको चाहिँ नगर्नु होला। सबैजनाले भिडियो प्लिज हेरिदिनु होला। बिहान चाहिँ अब नास्ता गर्ने टाइममा यो भात चाहिँ खान मन लाग्दैन मलाई, अनि रोटी खायो भने चाहिँ राम्रो लाग्छ। भात खायो, एकखेप भात खाइसके पछाडि चाहिँ फेरि दोबारा भात खानै मन लाग्दैन कि। अनि त्यही भएर रोटी पकाउन भनेर लागिरहेछु गाइस। म चाहिँ रोटी पकाउँदैछु। रोटी नै मनपर्छ फेरि भातभन्दा पनि होइन। भात खायो भने चाहिँ जिउ नै अल्छी हुन्छ कि।
बा आइसक्रिम ल्याएर के एक्लै एक्लै हेर्नु गाइस, अरू बेला त के गर्दैछौ तिमी भन्दै आउनुहुन्थ्यो, अहिले खानेकुरो लिएर आउनुभएको रहेछ, सुतिरहेको छ, मलाई भन्दै नभनिकन। यता हेर्ने नि समय छैन होला होइन। कसले दिएको त्यो आइसक्रिम त भन्नु न?
एउटालाई पठाइदिएको मलाई।
हँ?
मलाई दिएको एउटा।
अनि मलाई छैन।
अन्त पण्डित नि हो।
पण्डित नि त हो नि त, म त
दिँदैन त्यसरी।
कसरी दिँदैन हौ? थोत जे दिन्छ मलाई दौडा दिनु, एउटा कहिले पनि नदिनु भन्नु, किनभने मेरी बुढी छे खान खोज्छ भन्नु। एउटा त मलाई नै पुग्दैन।
भिडियो चाहिँ धेरै लामो पार्दिनँ गाइस, किनभने धेरै भ्युज हुँदैन। र आजलाई यति नै हो। बाई बाई। के कस्तो लाग्यो कमेन्ट गरेर अवश्य भन्नु होला।